तपाईँ अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
संसदमा प्रवेश गर्यो र पारित भयो र यो देशको महिला आन्दोलनलाई, समाज परिवर्तनको आन्दोलनलाई, जनतालाई बलियो बनाउने आन्दोलनलाई एउटा ठोस आधार दिनको लागि जुन प्रस्ताव संसदले पारित गर्यो, त्यो बेलामा संयोग र सौभाग्यले म सभामुख थिएँ। त्यसैले दुई शब्द भए पनि बोल्नुपर्छ भनेर यहाँहरूसँग फेरि पनि ऐक्यबद्धता जनाउन म यहाँ उभिएको छु। स्वयं प्रमुख अतिथि र सम्मान्य प्रधानमन्त्रीले बोलिसके पछाडि मेरो धेरै यहाँहरू समक्ष राख्नुपर्ने थप कुराहरू छैन। यति मात्रै हो, 2063 जेठ 16 गते त्यो पुनर्स्थापित प्रतिनिधि सभाबाट हामीले एउटा ऐतिहासिक कार्य सम्पन्न गर्न सक्यौँ। त्यो प्रस्तावका प्रस्तावक माननीय विद्या भण्डारी हुनुहुन्थ्यो, अहिले उहाँ राष्ट्रपति हुनुहुन्छ र समर्थक कमला पन्त, नारायण प्रकाश साउद र नवराज सुवेदी, उहाँहरू तिनैजना यहाँ उपस्थित हुनुहुन्छ। हामीले त्यो संसदबाट त्यो प्रस्ताव पारित गरेका थियौँ। त्यसले देशलाई कुन दिशातर्फ अगाडि बढ्ने एउटा दिशानिर्देश गरेको थियो, एउटा आधार त्यसले तयार गरेको थियो। त्यस यताका दिनहरू हेरौँ, धेरै मैले व्याख्या गर्नु पर्दैन। संविधान सभाले बनाएको संविधान, त्यस पछाडि भएका थुप्रै काम कारबाहीहरू, निर्माण गरिएका कानुनहरू, यति थुप्रै काम हामीले सम्पन्न गरेका छौँ। त्यसको चर्चा गरेर साध्य छैन। संविधान निर्माण गर्यौँ, महिला मैत्री संविधान, अघि धेरै चर्चा भइसकेका छन्। हामीले कानुनका निर्माणहरू गर्यौँ, स्थानीय तहमा महिला दिदीबहिनीहरूलाई प्रतिनिधिको रूपमा, सशक्त प्रतिनिधिको रूपमा पुर्याउने व्यवस्था गर्यौँ र थुप्रै कानुनहरूमा, उदाहरणको लागि अपराध संहितामा हामीले छाउपडी प्रथालाई उन्मूलन नै गर्यौँ, त्यसलाई दण्डित गर्ने व्यवस्था गर्यौँ। अगाडि बढ्ने हामीसँग ठोस आधार अब तयार छ। यो सबै चर्चा गरेर अहिले साध्य छैन। छोटकरीमा यति मात्रै भन्छु, हामीले थुप्रै कामहरू गरेका छौँ र त्यो सबै कामहरूको आधार भनेको यो देशमा लामो समयदेखि चलिरहेको हाम्रा महिला दिदीबहिनीहरूले सञ्चालन गरेको महिला आन्दोलन, जुन क्रममै 2063 जेठ 16 गते पारित भएको त्यो प्रस्ताव, यसले एउटा आधारको काम गरेको छ। म धेरै चर्चा गर्न चाहन्न, दुईटा दृष्टान्त मात्रै यहाँहरूको अगाडि राख्छु। सभामुखको सम्मेलनमा म दिल्ली गएको थिएँ, सार्क रिजनका सभामुखहरूको सम्मेलन। भारत देशभरिका, भारतभरिका सांसदहरू, नेताहरू थुप्रै जम्मा भएका थिए दिल्लीमा। मैले भने, हाम्रो त सदनमा 33% दिदीबहिनीहरूको उपस्थिति छ, संविधान सभामा 33% दिदीबहिनीहरूको उपस्थिति छ। मैले त्यसो भन्दा एक मिनट टेबल गडगडाएर नेपालका दिदीबहिनीहरूलाई हाम्रो सलाम छ, हाम्रो बधाई छ, हाम्रो शुभकामना छ भनेर गुन्जायमान भएको त्यो मलाई हिजोअस्ति जस्तो लाग्छ। मेरो गर्वले छाती ढक्क फुलेको मलाई हिजोअस्ति जस्तो लाग्छ। त्यसको लागि तपाईँहरू जिम्मेवार हुनुहुन्छ।
तपाईहरुको त्यसमा जिम्मेवारी छ, भूमिका छ, त्यसैले तपाईहरुलाई म धेरै धेरै बधाई दिन चाहन्छु। मलाई अर्को थोरै प्रसङ्ग लुम्बिनीको बुद्ध सम्मेलनको अन्तर्राष्ट्रिय सम्मेलनको सन्दर्भमा थुप्रै अतिथिहरू आउनुभएको थियो। अमेरिकाबाट त्यति बेला राष्ट्रपति उठ्ने खुब चर्चा थियो, हिलरी क्लिन्टन। उहाँका सहयोगी साथी पनि आउनुभएको थियो। उहाँसँग कुराकानी गर्दै जाँदा अनि राष्ट्रपति उम्मेदवारहरूको चर्चा चल्ने नै हो। अनि उहाँलाई मैले सोधेँ, अब के त महिला राष्ट्रपति बनाउँछौ त भनेर भनेको। उनले खिस्सा हाँसेर, राष्ट्रपति त थाहा छैन, उम्मेदवार चाहिँ योपालि बनाउँछौँ भने। हिलरी त्यो पटक उम्मेदवार बन्नु। मैले एकदम गर्वका साथ शिर ठाडो पारेर भने, हामीले त संविधान पनि बनायौँ, महिला मैत्री संविधान, राष्ट्रपति पनि महिला बनायौँ, तिमीहरू त भर्खर उम्मेदवार बनाउँदै रहेछ। मैले उनलाई भने। त्यति मात्रै होइन, सुशीला कार्की प्रधान न्यायाधीश हुने बेला भएको थियो। यो देशका चारवटा अङ्गमध्येका तीनवटा अङ्गका प्रमुख हामी महिलालाई बनाउँदैछौँ। मैले उनलाई भने। त्यति भन्न सक्ने हैसियत कसरी प्राप्त भयो? त्यसको लागि तपाईहरुले भूमिका खेल्नु भएको छ। तपाईहरुको भूमिकाको कारणले गर्दा, संसदमा भएका यस्ता सङ्घर्षहरूको कारणले गर्दा त्यति भन्न सक्ने शिर ठाडो पारेर त्यो हैसियत र क्षमता प्राप्त भएकोमा आज त्यही क्रममा यत्रो कार्यक्रम घोषणा गरेर यो कार्यक्रमको आयोजना गर्न सफल हुनुभएकोमा सम्बद्ध साथीहरूलाई र तपाईँ सबैलाई म धेरै धेरै बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु र शुभकामना दिन चाहन्छु। अरू धेरै चर्चा गर्दिनँ। मलाई राम्रो सम्झना छ, 2063 जेठ 16 गते कति प्रयासबाट यो प्रस्ताव त्यहाँ अगाडि बढाइयो। त्यति बेलाको एउटै प्रसङ्ग म यहाँहरूलाई राख्न चाहन्छु। आन्दोलन गरेर आइएको थियो, प्रतिनिधि सभा पुनर्स्थापित थियो, संविधान थियो, तर हामी संविधान भन्दैनथ्यौँ, संविधान उल्लेख गर्दैनथ्यौँ। हामी जनआन्दोलनको भावना बमोजिम भनेर अगाडि बढ्थ्यौँ। त्यो बेलामा त्यो पुनर्स्थापित प्रतिनिधि सभाबाट यो अरू थुप्रै प्रस्तावहरू जस्तै यो प्रस्ताव पनि हामीले पारित गर्यौँ, जसका प्रस्तावक मान्य विद्या भण्डारी हुनुहुन्थ्यो, जसका तीनजना समर्थक अहिले हाम्रो अगाडि हुनुहुन्छ। उहाँहरूलाई हामीले धन्यवाद भन्नुपर्छ र हामीले पुनर्स्थापित प्रतिनिधि सभाबाट यो प्रस्ताव पारित गर्यौँ। त्यति बेलाको कस्तो थियो स्थिति, त्यति जानकारीको लागि यति मात्रै कुरा तपाईँहरूलाई म राख्छु। अब थप एभरेस्ट होटेलमा साँझ त्यस्तै प्रसङ्ग पर्यो, एउटा पार्टी थियो, त्यो पार्टीमा मलाई धेरैले कोटे कोटे होइन प्रस्ताव त पारित भयो, अब के हुन्छ भनेर जिज्ञासा थियो। धेरैजना खुसी थिए, खुसी पनि प्रकट भए। एक दुईजना नेताहरूले मलाई भन्नुभयो, 33% त पास गर्यौ संसदबाट, अब यो 33% महिला कहाँबाट ल्याउँछौ भनेर प्रश्न गर्नुभयो। धेरैको मनमा यस्तो जिज्ञासा थियो, तर आँट गरेर दुई तिनजनाले चाहिँ भन्नुभयो, अरू धेरैले सायद मनमा राख्नुभयो। मैले पक्क भने, हामीले आफ्ना घर घरबाट हाम्रा दिदीबहिनीहरूलाई अगाडि बढाउन भूमिका खेलौँ। 33% होइन, हामी 50% दिदीबहिनीहरूलाई निकाल्न सक्छौँ। आज मलाई खुसी लागेको छ, हाम्रा दिदीबहिनीहरू जताततै अगाडि बढिराख्नु भएको छ। अब हाम्रा दिदीबहिनीहरू अगाडि बढ्नको लागि हामीलाई उम्मेदवार प्राप्त हुँदैन कि भन्ने चिन्ता छैन। म तपाईँहरूलाई यो बिन्दुमा उभिएर यसको लागि बधाई दिन चाहन्छु र मलाई अघि प्रधानमन्त्रीज्यूले पनि भन्नुभयो, म पनि थप्छु, त्यो के हो त भन्दा यस्ता कतिपय प्रसङ्गहरूमा यो देशका राजनीतिक दलहरू एक ठाउँमा उभिने गरेका छन्। म निरन्तर भन्ने गर्छु, एक ठाउँमा उभिनुपर्छ, सहमति गर्नुपर्छ, आग्रह र पूर्वाग्रहभन्दा माथि उठेर अगाडि बढ्नुपर्छ। मलाई खुसी लागेको छ, हाम्रा राजनीतिक दलहरू बेला बेलामा झगडा पनि गर्नुहुन्छ, तर मौका आउँदा, आवश्यक पर्दा उहाँहरू एक ठाउँमा उभिने गर्नुहुन्छ। यसको लागि राजनीतिक दलहरूलाई धन्यवाद भन्नुपर्छ, बधाई भन्नुपर्छ र सधैँ यसो गरेस् भनेर आशीर्वाद दिनुपर्छ। यति कुरा राखेर त्यति बेला पनि यो महिलाहरूको प्रश्नमा, यो महिला आन्दोलनको महत्त्वपूर्ण प्रश्नमा, यो विषय महिलाको मात्रै होइन, सिङ्गो समाजको विषय हो भनेर सबै राजनीतिक दलहरू, मुख्य दुईटा राजनीतिक दलहरू एकै ठाउँमा उभिएका थिए। परिणाम विद्या भण्डारी प्रस्तावक, हाम्रा साहुजी पन्तजी लगायत हाम्रा तीनजना साथीहरू सुवेदीजी, यी सबै पार्टीहरू एक ठाउँमा उभिएर एक मतले सर्वसम्मतिले हामीले यो पारित गर्यौँ। परिणामस्वरूप हामी यहाँ आइपुगेका छौँ। तर अझै पनि गर्नुपर्ने कुराहरू थुप्रै छन्, थुप्रै छन्। तपाईँहरूको मनमा उठिराखेको होला, मलाई थाहा छ। त्यो सँगै बस्दा उठ्दा अनुहार हेरेर थाहा पाउन थालिएछ। खुब धुमधाम गरियो भनिरहेको भन्ने कुरा आइरहेको छ। तर राजनीतिक दलको केन्द्रको नेतृत्वमै 33% छैन। यहाँहरूको मनमा छ कि त्यो प्रश्न? म यहाँहरूलाई प्रश्न गर्न चाहन्छु, राजनीतिक दलहरूले न्यूनतम 33% पुर्याउँछन्। हामीले भनेका छौँ, पुर्याउँछौँ, यो हाम्रो प्रतिबद्धता हो। तर अहिले हाम्रो महाधिवेशन भइसकेको छैन। महाधिवेशन भइ नसकेको हुनाले हाम्रो पुरानो केन्द्रीय समिति अहिले पनि एज it is कायम छ। त्यसैले 33% पुर्याउन भ्याइएको छैन। महाधिवेशन हुँदा हामी न्यूनतम 33% पुर्याउँछौँ, त्योभन्दा बढी पुर्याउने हामी प्रयास गर्छौँ। त्यसैले अझै थुप्रै कुराहरू गर्न बाँकी छ, तर दह्रो जग बनाएका छौँ। यो जगमा उभिएर, यो आधारमा उभिएर अब ढुक्कसँग अगाडि बढ्न सकिन्छ। म तपाईँहरूलाई आजको यो दिनमा, यो महत्त्वपूर्ण अवसरमा यहाँहरूलाई बधाई दिँदै, यहाँहरूलाई धन्यवाद र शुभकामना दिँदै, रहेका भएका सम्पूर्ण कमी कमजोरीहरूलाई हटाउँदै अझै सशक्त ढङ्गले अगाडि बढ्न सकौँ भन्ने यहाँहरू समक्ष आग्रह गर्दै, यहाँहरूका यी सबै सकारात्मक अभियानहरूमा, यहाँहरूका यी सम्पूर्ण काम कारबाहीहरूमा व्यक्तिगत रूपमा पनि मेरो तपाईँहरूलाई साथ, सहयोग र समर्थन रहनेछ भन्ने कुरा राख्दै म यहाँहरूबाट बिदा चाहन्छु र अहिले नै म बिदा चाहिरहेको छु क्षमा प्रार्थीका साथ, किनभने प्रधानमन्त्रीज्यूलाई बिदा गर्न मैले एयरपोर्ट पुग्नु छ। हवस् त, धन्यवाद, नमस्कार।